पहिचान खोज्नुहुन्छ। आवश्यक कुरा पनि त्यही हो। जुन विभिन्न जाति, धर्म, भाषा, संस्कृति, लिपि र कला को सम्बोधन हुँदैन त्यहाँ राष्ट्रियता हुँदैन। त्यसैले पनि यो हामी जुन मुलुकमा छौँ, जुन भूगोलमा बसिरहेका छौँ, त्यो भूगोलसँगको भाषा, संस्कृति, कला र परम्पराको समोच्च रूपको प्रतिनिधित्व भनेको नेपाल सरकारले गर्ने हो, नेपाल राष्ट्रले गर्ने हो। त्यसैले बहुकला, बहुसंस्कृति, बहुपरम्परा जो हामीसँग विशेषता छ नि, हो यसको आधारबाट चाहिँ कुशालीले भनेको कुरा होला अथवा चाहिँ दीपक कुमारले भनेको कुरा होला, हाम्रो चाहिँ मगर भाषाको चाहिँ के अरे मतलब भाषिक चाहिँ साथीहरूले भनेको कुरा होला, होइन? विभिन्न चाहिँ भाषासँग जोडेका चाहिँ र कलासँग जोडेका, जस्तो तुलसीपुरमै जानुभयो भने हामीसँग एकदमै विभिन्न बेलामा कार्यक्रम, विभिन्न बेलामा आफ्ना कला संस्कृति देखाउने गरेको समुदाय गायन समुदाय चाहिँ हुनुहुन्छ। अब त्यस्तै गरेर चाहिँ अब कुमार समुदायको आफ्नो पेसा हो, त्यो पेसा छ, माटाको भाँडो बनाएर बजारमा बेच्ने एउटा पेसा छ। उहाँहरूको चाहिँ गुरुङहरूको पनि आफ्नो चाहिँ संस्कृति छ, जुन संस्कृति मठहरू चाहिँ निर्माण गर्ने, मठहरूको पूजा गर्ने, यो प्रकारको चाहिँ हामी कहाँ तुलसीपुरमा पनि यो अवस्था छ। यो अवस्थाबाट नै हामीले सबै जाति, भाषा, संस्कृति र कलाको संरक्षण गर्छौँ। हामीले एउटा चाहिँ अलिअलि लोप लोप हुन थाले हो कि भनेर नौमती बाजा नै अहिले चाहिँ एउटा समूह बनाएर, युनिटी बनाएर चाहिँ विभिन्न ठाउँमा विस्तार गर्दैछौँ। हाम्रा नगरपालिकाका 4वटा वडामा अहिले चाहिँ नौमती बाजाको अब प्रशिक्षक र प्रशिक्षण हुने कामहरू गरिरहेछौँ। अब गुरुङ समुदाय त आफै पनि उहाँहरू चाहिँ विभिन्न कार्यक्रम माध्यमबाट चाहिँ आफूलाई भाषा संस्कृतिलाई संरक्षण गर्ने काममा उहाँहरू चाहिँ कटिबद्ध हुनुहुन्छ। मगर पनि त्यस्तै खालको कटिबद्ध समूहको रूपमा हुनुहुन्छ। गाइनी समुदाय पनि त्यो खालको चाहिँ कटिबद्ध नै हुनुहुन्छ। अब यसबाट स्थानीय सरकारले गर्ने के चिज हो भन्दा त्यसलाई संरक्षण गर्ने हो। त्यो भाषा संस्कृति जो हाम्रो भूगोलमा छ, सिङ्गो नेपालमा भएको यहाँ छैन, तर हाम्रो भूगोलमा भएका ती चाहिँ के अरे भाषाहरू छन्, संस्कृतिहरू छन्, कलाहरू छन्, ती सबैको संरक्षण गर्न जरुरी छ भन्ने कुरा नै यो मूलभूत रूपमा चाहिँ स्थानीय सरकारको दायित्वभित्र पर्ने भएको हुनाले हामीले त्यो दायित्वलाई निरन्तर रूपमा अगाडि बढाउने काम गरेकै छौँ। अलिअलि अलिअलि टुस अलिअलि चाहिँ भन्नुभयो कुशालजीले, तपाईँले दिया निवेदन पास भएको छ, तपाईँ लिन कति बेला आउनुभयो थाहा छैन। पोहोर साल मैले सोधेको डेढ दुई के अरे लगभग चाहिँ 50भन्दा माथिका निवेदनहरू भुक्तान लिन आउनु भएन भनेर लेखाले भन्दै हुन्थ्यो होला, साथीमा होला, तपाईँ दुई तिन पटक अगाडि जानुभयो होला। तर लेखाले तपाईँलाई दिँदै गर्दाखेरि तपाईँ र लेखाको बिचको कतै सन्तुलन भएन होला, भुक्तानी हुन बाँकीमा देखिन्छ तपाईँको लिस्ट अहिले पनि गर्नुभयो भने। तर हामीले गरेका के थियौँ भने तपाईँले गरेको कार्यक्रममा, तपाईँ स्वयंले गरेको कार्यक्रममा 25,000 30,000 यस्तो सहयोगको रूपमा चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यो पैसा तपाईँको त्यहाँ छ। अब यो के हुन्छ भने जानु होला दुई तिन पटक, तर त्योभन्दा पछि चाहिँ हामीले निर्णय गरे होला। अब झरेनजी नै त्यसको चाहिँ शाखाको प्रमुख हुनुहुन्छ र हामीले निर्णय गर्ने बेलामा चाहिँ उहाँले नै सूचीकृत गरेर चाहिँ दिएका नामहरू सबै पास भएका छन्। मैले त्यति मात्रै कुरा गरेको, त्यो फेरि पोहोर साल गरिएन, यसपालि पनि हुन्न होला नभन्नु होला, हामी चाहिँ होइन। अब हामीले धेरै
उहाँहरूको त मकहाँ आएकै छैन, मसित भेट पनि भएको छैन त्यो प्रसङ्गमा।
धेरै चाहिँ के पैसा चाहिँ दिन सकेका त छैनौँ, तर जुनसुकै कला संस्कृतिको निम्ति आयो भने 25,000 30,000 हामीले लगातार दिएका छौँ, प्रत्येक वर्ष दिएका छौँ।
दबाइराख्नु भएको छ।
20,000 25,000 20,000 25,000 लगातार हामीले दिइरहेका छौँ। त्यो तपाईँहरूलाई त्यो सामान्य कुरा हो, त्यसले मात्रै एकदम नगरपालिकाले आफ्नो दायित्व पुरा गर्यो भन्ने हुन्न। तपाईँहरूको संस्कृतिको संरक्षण र तपाईँसँग भएको कलाको संरक्षणको सन्दर्भमा तपाईँहरू आफैले पनि त्यसको संरक्षणमा जसरी आफै कटिबद्ध हुनुभएको छ, त्यसमा हामीले योगदान गर्ने हो, टेवा दिने हो, त्यसका कार्यक्रमहरूमा प्रवर्धन गर्ने हो। तपाईँहरूका ती सिपहरू, तपाईँहरूको त्यो कला, त्यो भाषाहरूलाई चाहिँ हामीले एक प्रकारको चाहिँ सम्मान मात्रै होइन, त्यसको प्रवर्धनमा पनि सरकारको सहभागिता रहने हो।
मैले भने
र म छु पनि, तपाईँहरूसँगै छु, हरेक तपाईँहरूको कार्यक्रममा म सहभागी छु र तपाईँहरूलाई गर्नुपर्ने चाहिँ न्यूनतम खालको सरसहयोगमा म कटिबद्ध नै छु।
यहाँ यो समुदायको यो आज एउटा कार्यक्रम रहेछ, मलाई पनि थाहा थिएन, बोलाएर आएको, नेताले बोलायो भनेर मैले फोन लगाइदिएँ कि वेस्टर्न कार्यक्रम एउटा कार्यक्रम छ, तर अहिले चलि अनगोइङ 10 बजे भएको छ, तिमी
यसले नगरपालिका एकदम तपाईँहरूसँग टाढा भएको र तपाईँहरू एक्लै भएको महसुस नगर्नुहोस्, त्यो गर्न उपयुक्त छैन।
यो भाषा संस्कृति कला भन्ने एउटा कार्यक्रमको आयोजना आएको थियो।
अब मगर समुदायका साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु, हामीले अहिलेसम्म तपाईँहरूको निवेदन अब मर्नुभयो अस्ति चाहिँ साथी, उहाँ आउनुभएको थियो पोहोर साल, हामीले 20,000 रुपियाँ चाहिँ उहाँलाई सहयोग गऱ्यौँ, आफ्नो कार्यक्रम छ भन्नुभयो, लिएर जानुभयो होइन।
मलाई पनि अरे होइन, कहिले भनेर बोलाउने आउने फुर्सद छ भने हजुर आइदिँदा राम्रो हुन्छ। हजुरहरूको त्यो के हो?
मगर समुदायका मान्छेलाई पनि हामीले हेर्न ओर्ने सूची अहिलेसम्म लगातार सहयोग गर्दै आएका छौँ।
अँ भर्खर पो थाहा भयो, मलाई पनि भर्खर थाहा पाएँ, के गर्नु?
अब हामीले अहिलेसम्म ठ्याक्कै गर्न खोजेको के छ भने कुमाल समुदाय, कुमाल समुदायको जो उहाँहरू माटो खन्ने ठाउँ हो, त्यो समुदायले अतिक्रमण गरेको हामी हेरेर पनि गयौँ। परम्परादेखि त्यो सिप उहाँहरूको चाहिँ बनाउने चाहिँ अब माटाका भाँडा बनाउने जो सिप थियो कुमालेहरूको, त्यो सिपको उद्गम स्थल नै अहिले मान्छेहरूले अतिक्रमण गरेर बसेका छन्। अर्को ठाउँबाट उहाँले माटो ल्याएर बनाउन सक्नु हुँदैन। देउखुरीतिरबाट लिएर आएर यहाँको उहाँहरूको पेसा पनि सुरक्षित हुँदैन। त्यही ठाउँको चाहिँ के अरे मतलब संरक्षण गर्न जरुरी छ। हामी एकपल्ट गएर हेरेर आयौँ, त्यहाँको समुदायलाई पनि भन्यौँ कि यो रैथानेदेखि धेरै लामो समयदेखि उहाँहरूले उत्खनन गरेको माटो तपाईँहरूले मान्छे बस्ती बसाएर घर बनाएर किन यस्तो गर्नुभएको, गर्नु त पाइँदैन। त्यसैले त्यसका निम्ति चाहिँ तपाईँहरूले अर्को विकल्प खोज्नुहोस्। यो तपाईँहरूको दर्तावाला जमिन पनि होइन, सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई अतिक्रमण गरेर चाहिँ पेसाबाटै मान्छेलाई विमुख बनाउने कुरा त अन्याय हो। त्यसैले त्यो गर्न पाइँदैन भनेको छ। अलिकति पैसो पनि राखेका छौँ हामीले यसपाला पनि, त्यो कुमार समुदायको चाहिँ पेसाको प्रवर्धन गर्ने भनेर पैसो पनि राखेका छौँ, बजेट पनि त्यो राखेका छौँ। अघि रविन्द्र के अरे सरले भन्नुभएको कुरो के हो भने पहिला बजेटलाई व्यवस्था गर त्यसै खर्च गर भन्ने हो क्या नीति त होइन। बजेट सरीको व्यवस्था नगरेर खर्चलाई चाहिँ गर भन्दा त कहीँ न कहीँ समस्या त हुन्छ। तर कला संस्कृतिको सन्दर्भमा अथवा आएका विपन्न नागरिकका सम्बन्धमा अथवा भैपरि आउने कुराको सन्दर्भमा हामी भैपरि शीर्षकै भुक्तानी गर्ने भनेको त्यो बाध्यता हो। तर वार्षिक रूपमा सरकारले गर्ने चिज के हो भने जाति भाषा संस्कृतिका निम्ति चाहिँ मुमै राखेर, सिलिङमै राखेर, कोलममै राखेर जति हुन्छ त्यो मतलब चाहिँ भुलमको रूपमा राखिदिनु भएको छ। यो भाषा संस्कृतिका सम्बन्धमा चाहिँ अभिलेख तयार गरौँ भनेर लागेका छौँ र त्यसमा पनि करिब करिब 5-7 लाख रुपियाँ कति भन्नुभएको थियो उहाँहरूले,